नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लोककथा गौरी र शंकर लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। कथा गौरी र शंकर। हिमालको काखमा बसेको एउटा सुन्दर उपत्यकामा दुईवटा राज्य थिए, पूर्वतिर विशालगढ र पश्चिमतिर सुवर्णपुर। दुवै राज्यहरू शताब्दीौंदेखि शत्रुता राख्दै आएका थिए। यो शत्रुता यति गहिरो थियो कि दुई राज्यका मानिसहरूले एक अर्कासँग व्यापार गर्न, बोल्न वा भेट्न पनि मनाइ थियो। विशालगढको राजा वीरसिंह एक न्यायप्रिय र दयालु शासक थिए। उनका एकमात्र छोरी गौरी यस संसारकी सबभन्दा सुन्दर राजकुमारी थिए। गौरीको रूप यति मनमोहक थियो कि चन्द्रमाले पनि उनलाई देखेर लज्जा मान्थ्यो। उनका आँखा कमलको पंख जस्तै थिए, केश कालो मेघ जस्तै लहराउँथे र उनको मुस्कान सूर्योदय जस्तै प्रकाशमान थियो। तर गौरीको सुन्दरता केवल बाहिरी मात्र थिएन। उनको मन दया, करुणा र प्रेमले भरिपूर्ण थियो। उनले आफ्ना प्रजाहरूको हरेक समस्यालाई आफ्नो समस्या ठान्थिन् र सधैँ तिनीहरूको भलाइको चिन्ता गर्थिन्। गौरीको दिनचर्या अत्यन्तै व्यवस्थित थियो। बिहान सूर्योदयसँगै उठेर उनी प्रार्थना गर्थिन्। त्यसपछि महलको बगैँचामा घुम्न जान्थिन्, जहाँ हजारौं फूलहरू फुलेका हुन्थे। उनी फूलहरूसँग कुरा गर्थिन्, चराचुरुङ्गीहरूलाई दाना खुवाउँथिन्। दिउँसो उनी दरबारमा बसेर प्रजाहरूका समस्याहरू सुन्थिन् र समाधानका उपायहरू खोज्थिन्। साँझमा उनी आफ्ना सखीहरूसँग नाच्न र गाउन मन पराउँथिन्। अर्कोतिर सुवर्णपुरको राजा चन्द्रभानु पनि एक महान योद्धा र न्यायप्रिय राजा थिए। उनका छोरा शंकर एक सुन्दर र वीर राजकुमार थिए। शंकरको व्यक्तित्व यति आकर्षक थियो कि उनलाई देख्ने हरेक मानिस मुग्ध हुन्थे। उनका आँखा बाज जस्तै तेज थिए, शरीर सिंह जस्तै बलियो थियो र उनको आवाज गर्जना जस्तै प्रभावशाली थियो। तर शंकरको सबैभन्दा ठूलो गुण उनको दयालु हृदय थियो। उनी कहिल्यै झुट बोल्दैनथिए, कमजोरहरूलाई सताउँदैनथिए र सधैँ न्यायको पक्षमा उभिन्थे। शंकर घोडा चढ्न, तरवार चलाउन र धनुर्विद्यामा अत्यन्तै निपुण थिए। उनले धेरै युद्धहरूमा आफ्नो वीरता देखाएका थिए, तर युद्धको मैदानमा शत्रुहरूसँग लड्दा पनि उनी निर्दोष मानिसहरूलाई कुनै हानि पुर्याउँदैनथिए। उनको यो गुणले उनलाई शत्रुहरूका बीचमा पनि सम्मानित बनाएको थियो। एक दिनको कुरा हो, वसन्त ऋतु आएको थियो। प्रकृति नयाँ रूपमा सिँगारिएको थियो। रुखहरूमा नयाँ पातहरू आएका थिए, फूलहरू फुलेका थिए र हावामा सुगन्ध छरिएको थियो। यस्तो सुन्दर दिनमा गौरी आफ्ना सखीहरूसँग वन भ्रमणमा निस्किन्। उनीहरू राज्यको सिमानामा रहेको एउटा सुन्दर तालको किनारमा पुगे। यो ताल अत्यन्तै सुन्दर थियो। यसको पानी स्फटिक जस्तै सफा थियो, जसमा आकाशको छाया देखिन्थ्यो। तालको वरिपरि हरियाली छाएको थियो र रंगी बिरंगी फूलहरू फुलेका थिए। चराहरूले मधुर स्वरमा गीत गाइरहेका थिए। यो स्थान स्वर्ग जस्तै लाग्थ्यो। गौरी र उनका सखीहरूले तालको किनारमा बसेर विश्राम गरे। उनीहरूले आफूसँग ल्याएका मिठाईहरू खाए र हाँसो ठट्टा गरे। गौरीले तालको सुन्दरतालाई निहार्दै आफ्नो सखीहरूसँग भनिन्, यो ताल कति सुन्दर छ। प्रकृतिले यहाँ आफ्नो सम्पूर्ण सुन्दरता खनाएको रहेछ। उनका सखीहरूले सहमति जनाउँदै भने, साँच्चै राजकुमारी, यो स्थान स्वर्ग जस्तै छ। तब गौरीले भनिन्, म यहाँ स्नान गर्न चाहन्छु। यो पवित्र तालको पानीले मेरो मन र शरीर दुवैलाई शुद्ध पार्नेछ। उनका सखीहरूले वरिपरि हेरेर भने, तर राजकुमारी, यो स्थान राज्यको सिमानामा छ। यदि कसैले देखे भने? गौरीले मुस्कुराउँदै भनिन्, यहाँ वरिपरि कोही छैनन् र यदि कोही आयो भने तिमीहरूले मलाई सचेत गराइदिनु। यसो भनेर गौरी तालको किनारमा गइन्। उनले आफ्ना गहनाहरू फुकालिन् र सुन्दर कपडाहरू। त्यसपछि बिस्तारै तालको पानीमा प्रवेश गरिन्। तालको शीतल पानीले उनको शरीर छुँदा उनलाई अत्यन्तै आनन्द लाग्यो। उनी पानीमा डुब्दै र निस्कँदै गरेर खेल्न थालिन्। ठिक त्यही समयमा अर्कोतिर शंकर आफ्नो मनपर्ने घोडा काल रात्रिमा चढेर शिकार खेल्न निस्केका थिए। उनका केही साथीहरू पनि उनीसँग थिए। उनीहरू हिरन खोज्दै वनमा घुमिरहेका थिए। शिकारको खोजीमा उनीहरू बिस्तारै त्यही तालतिर पुगे। शंकरले टाढैबाट तालमा कुनै आवाज सुने। उनले आफ्ना साथीहरूलाई रोके र ध्यानपूर्वक सुने। हाँसो र पानी छप्काउने आवाज आइरहेको थियो। उनले सोचे, यो के आवाज हो? यहाँ त कोही नहुनुपर्ने हो। उनी घोडाबाट ओर्लिए र बिस्तारै तालतिर लागे। उनका साथीहरू पनि उनको पछि लागे।
जब उनीहरू तालको नजिक पुगे, उनीहरूले एउटा अविस्मरणीय दृश्य देखे। तालको बीचमा एउटी अप्सरा जस्तै सुन्दर युवती खेलिरहेकी थिए। उनको सुन्दरता यति मनमोहक थियो कि शंकर र उनका साथीहरू स्तब्ध भएर उभिए। तालको पानीमा डुबुल्की मारेर निस्कँदा उनका कालो केश लहराउँदै थिए। उनको हाँसो बगैँचामा चराहरूको मधुर गीत जस्तै मिठो थियो। शंकरले आफ्नो जीवनमा यति सुन्दर युवती कहिल्यै देखेका थिएनन्। उनको हृदयमा अचानक एउटा अनौठो भावना जाग्यो। यो प्रेम थियो जुन उनले पहिले कहिल्यै अनुभव गरेका थिएनन्। उनले आँखाबाट गौरीलाई हटाउन सकेनन्। गौरीका सखीहरूले शंकर र उनका साथीहरूलाई देखे। उनीहरू डराए र चिच्याए, राजकुमारी, कोही आएका छन्। गौरीले पानीमा डुबुल्की मारेर आफूलाई लुकाइन्। उनले डराएर वरिपरि हेरे। जब उनको नजर शंकरमा पर्यो, उनको हृदयमा पनि एउटा अनौठो भावना जाग्यो। शंकरको व्यक्तित्व यति आकर्षक थियो कि गौरी उनलाई हेरिरहिन्। शंकरले महसुस गरे कि उनले कुनै राजकुमारीको निजी काममा हस्तक्षेप गरेका छन्। उनले तुरुन्त आफ्ना साथीहरूलाई भने, हामी यहाँबाट जानुपर्छ, यो गलत छ। तर उनी फर्कन सकेनन्। उनका खुट्टाहरू जमिनमा जरा गाडिए जस्तै भएका थिए। उनको मन गौरीको सुन्दरतामा मुग्ध भएको थियो। गौरी पनि पानीमा लुकेर शंकरलाई हेरिरहेकी थिए। उनले आफ्ना सखीहरूलाई भनिन्, ती मानिस को हुन्? एक सखीले भने, राजकुमारी, तिनीहरूको वेशभूषा हेर्दा सुवर्णपुरका लाग्छन्। गौरीको मन चञ्चल भयो। उनले सोचे, सुवर्णपुरका? तर उनीहरू त हाम्रा शत्रु हुन्। तर यो राजकुमार किन यति सुन्दर छ? शंकरले आफ्नो मन नियन्त्रणमा राखेर आफ्ना साथीहरूलाई भने, हामी यहाँबाट जानुपर्छ, यो सभ्यता होइन। तर जानु अघि उनले गौरीलाई एकपटक फेरि हेरे। उनीहरूका आँखा जुधे। त्यो क्षण दुवैका लागि अविस्मरणीय भयो, मानौ समय रोकिएको थियो। शंकर र उनका साथीहरू त्यहाँबाट फर्किए, तर शंकरले मन त्यहीँ छोडेर आएका थिए। उनले घोडामा चढेर जाँदा पनि बारम्बार पछाडि फर्केर हेरिरहेका थिए। गौरी पनि पानीबाट निस्किएर वस्त्र लगाइन्, तर उनको मन अस्थिर थियो। उनका सखीहरूले उनलाई सान्त्वना दिन खोजे, तर गौरी चुपचाप थिए। फर्कने बाटोमा गौरीले आफ्ना सखीहरूलाई सोधिन्, त्यो राजकुमार को थियो? एक सखीले भने, राजकुमारी, उनको वेशभूषा र व्यक्तित्व हेर्दा उनी सुवर्णपुरका राजकुमार शंकर लाग्थे। गौरीको हृदय धड्कन बढ्यो। उनले सोचे, शंकर, सुवर्णपुरका राजकुमार, तर उनी त हाम्रो शत्रु हुनुपर्छ। तर किन मेरो मन उनीतिर आकर्षित भएको छ? त्यो रात गौरी र शंकर दुवैको निन्द्रा हरायो। दुवैका मनमा एक अर्काको छवि घुमिरहेको थियो। प्रेमको बिउ दुवैका हृदयमा रोपिएको थियो। यसरी दुई शत्रु राज्यका राजकुमार र राजकुमारीको पहिलो भेट भयो। यो भेट उनीहरूको जीवनको दिशा बदल्नेवाला थियो। तिनीहरूले थाहा पाएका थिएनन् कि यो प्रेमले उनीहरूलाई के कस्ता परीक्षाबाट गुजार्नेछ। प्रेम भन्नु अचम्मको कुरा हो। यसले जाति, धर्म र शत्रुताका पर्खालहरू भत्काउन सक्छ, तर त्यसैले यसका परीक्षाहरू पनि उत्तिकै कठिन हुन्छन्। गौरी र शंकरको यो प्रेम कथा अब कहाँ जाने हो, लागौं दोस्रो भागतिर। त्यो रात विशालगढको महलमा गौरी आफ्नो शयन कक्षमा आँखा बन्द गरेर सुतेकी थिए, तर निन्द्रा उनका आँखामा आएको थिएन। उनको मनमा बारम्बार त्यही दृश्य दोहोरिरहेको थियो जब उनका आँखा शंकरका आँखासँग जुधेका थिए। त्यो क्षण मानौ सम्पूर्ण संसार रोकिएको थियो। उनले यस्तो भावना पहिले कहिले अनुभव गरेकी थिएनन्। यो के भइरहेको छ मलाई? गौरीले मनमा नै सोचिन्, उनी त सुवर्णपुरका राजकुमार हुन्, हाम्रो शत्रु। तर किन मेरो हृदय उनको नाम लिँदा पनि धड्किरहन्छ? उनी खाटबाट उठिन् र छ्यालको छेउमा गएर चन्द्रमालाई हेर्न थालिन्। चन्द्रमा पूर्णिमाको रातमा चम्किरहेको थियो। उनले चन्द्रमासँग मानौ कुरा गरे झैँ भनिन्, हे चन्द्रदेव, मेरो मन किन यसरी व्याकुल छ? मैले त्यो राजकुमारलाई केवल एकपल्ट मात्र देखेको छु, तर उनको छवि मेरो मनबाट किन निस्कँदैन? चन्द्रमा चुपचाप चम्किरहेको थियो, मानौ उनले गौरीको व्यथा बुझेको थियो। अर्कोतिर सुवर्णपुरको महलमा शंकर आफ्नी आमा रानी सुमित्राका कोठामा गएका थिए। रानी सुमित्रा अत्यन्तै बुद्धिमती र दयालु महिला थिइन्। उनले आफ्नो छोराको अनुहारमा असामान्य चिन्ता देखिन्। के भयो छोरा? रानी सुमित्राले प्रेमले सोधिन्। तिमी आज धेरै चिन्तित देखिन्छौ, शिकारमा केही समस्या भयो? शंकरले आफ्नी आमाको नजर उनीबाट बचाउन खोज्दै भने, केही खास छैन आमा, केवल थकान लागेको छ। तर रानी सुमित्रा आमा थिइन्। उनले आफ्नो छोराको मनको कुरा बुझिन्। उनले शंकरको काँधमा हात राखेर भनिन्, छोरा, तिमी मसँग झुट बोल्न खोज्दैछौ। मैले तिमीलाई जन्माएकी हुँ। तिम्रो हरेक भावना म बुझ्छु। के कुरा छ मलाई भन। शंकरले गहिरो सास फेरे। उनले सोचे, आमालाई कसरी भनौँ कि कि म विशालगढकी राजकुमारीको प्रेममा परेको छु। उनले भने, आमा, यदि कुनै मानिसको हृदयमा त्यस्तो प्रेम जाग्यो जुन समाज र परम्पराले अस्वीकार गर्छ भने के गर्नुपर्छ? रानी सुमित्राले आफ्ना छोराको आँखामा हेर्दै भनिन्, छोरा, साँचो प्रेम कहिले गलत हुँदैन, तर प्रेमका परीक्षाहरू कहिलेकाहीँ अत्यन्तै कठिन हुन्छन्। यदि त्यो प्रेम साँचो छ भने समय आउँदा सबै बाधाहरू पार गर्न सकिन्छ। शंकरले आफ्नी आमाको कुरा सुनेर केही सान्त्वना पाए, तर उनको मनमा अझै अन्यल थियो। भोलिपल्ट बिहान गौरी आफ्ना सखीहरूसँग फेरि त्यही तालतिर जान चाहिन्। उनले आफ्नी प्रिय सखी मालतीलाई भनिन्, मालती, आज फेरि तालमा जाउँ, मेरो मन त्यहाँ जान चाहन्छ। मालतीले चिन्तित भएर भनी, तर राजकुमारी, हिजो त्यहाँ ती अपरिचित मानिसहरू आएका थिए, यदि फेरि आए भने? गौरीले आफ्नो मनको कुरा लुकाउँदै भनिन्, त्यो कुनै समस्या हुँदैन, हामी सावधान रहनेछौँ। मालती र अन्य सखीहरूले राजकुमारीको जिद्दी देखेर सहमति जनाए। उतातिर शंकर पनि आफ्ना मित्रहरूलाई भन्दै थिए, आज फेरि त्यही दिशामा शिकार गर्न जाउँ। उनका मित्र देवदत्तले भने, तर राजकुमार, हिजो त्यहाँ हामीले केही विशेष देखेका थिएनौँ, आज अर्कै दिशामा जाने हो कि? शंकरले दृढतापूर्वक भने, होइन, आज त्यहीँ जानुपर्छ, मेरो मन त्यहीँ जान चाहन्छ। दुवै पक्षका मनमा एकअर्कालाई भेट्ने अदम्य इच्छा थियो, यद्यपि उनीहरूले यो कुरा खुलेर स्वीकार गरेका थिएनन्। दिउँसो गौरी आफ्ना सखीहरूसँग फेरि त्यही तालमा पुगिन्। उनको हृदय अत्यन्तै तीव्र गतिमा धड्किरहेको थियो। उनले वरिपरि हेरे कि शंकर आउँछन् कि भनेर। उनले आफ्ना सखीहरूलाई भनिन्, तिमीहरू यहीँ बस, म तालको वरिपरि घुम्छु। मालतीले भने, राजकुमारी, एक्लै नजानुहोस्, हामी पनि साथमा आउँछौँ। तर गौरीले भनिन्, होइन, तिमीहरू यहीँ रहनु, म टाढा जान्न, केही भएमा बोलाउनेछु। गौरी बिस्तारै तालको किनारमा हिँड्न थालिन्। उनका आँखा बाटोतिर थिए। उनको मन प्रार्थना गरिरहेको थियो कि शंकर आउन्। केही बेरपछि टाढीबाट घोडाको खुट्टाको आवाज आयो। गौरीको हृदय धड्कन झनै बढ्यो। उनले फर्केर हेरी र देखिन् कि शंकर आफ्ना मित्रहरूसँग आउँदैछन्। शंकरले पनि गौरीलाई देखे। दुवैका आँखा फेरि जुधे। यसपटक डर थिएन, तर एउटा मिठो लाज थियो। शंकरले आफ्ना मित्रहरूलाई भने, तिमीहरू अलि पर जाऊ, म यहाँ केही बेर बस्छु। देवदत्तले भने, तर राजकुमार किन? शंकरले भने, केवल यो स्थान मलाई मनपर्छ, तिमीहरू अगाडि जाऊ, म अलि पछि आउँछु। मित्रहरूले शंकरको बानी देखेर त्यहाँ छाडेर अगाडि गए। गौरी र शंकर दुवै तालको किनारमा एक अर्काबाट केही दूरीमा उभिए। दुवैका मनमा एक अर्कासँग कुरा गर्ने तीव्र इच्छा थियो, तर हिम्मत भएको थिएन। अन्तमा शंकरले हिम्मत गरेर भने, माफ गर्नुहोस्, हिजो मैले तपाईँको निजी काममा हस्तक्षेप गरेको थिएँ। गौरीले लज्जाले आँखा निहुराउँदै भनिन्, केही छैन, तपाईँको पनि त त्यहाँ आउने अधिकार छ। शंकरले भने, तपाईँ को हुनुहुन्छ? यो स्थान तपाईँलाई कस्तो लाग्छ? गौरीले सोची, उनलाई आफ्नो पहिचान भन्नु कि नभन्नु, तर उनले निर्णय गरे कि अहिलेलाई आफ्नो वास्तविक पहिचान नभन्नु नै राम्रो। उनले भनिन्, म यस क्षेत्रकी एक सामान्य केटी हुँ। यो ताल मलाई अत्यन्तै मनपर्छ। यहाँको सुन्दरता मेरो मनलाई शान्ति दिन्छ। शंकरले पनि आफ्नो वास्तविक पहिचान लुकाउँदै भने, म पनि यस क्षेत्रमै बस्छु। मेरो नाम शिव हो। उनले झुटो बोल्न मन नलागे पनि परिस्थितिवश यसो भनेका थिए। गौरीले भनिन्, मेरो नाम गौरी हो। उनले आफ्नो वास्तविक नाम भनिन्। शंकरले मन्द मुस्कानले भने, गौरी, कति सुन्दर नाम। तपाईँको नाम जत्तिकै तपाईँ पनि सुन्दर हुनुहुन्छ। गौरीको गाला रातो भयो। उनले भनिन्, तपाईँ यस्तो नभन्नुहोस्। शंकरले भने, म साँचो भनिरहेको छु। हिजोदेखि तपाईँको छवि मेरो मनबाट निस्कँदैन। गौरीको हृदय खुसीले भरियो। उनले भनिन्, मेरो पनि उस्तै अवस्था छ। तपाईँलाई भेटेपछि मेरो मन अस्थिर छ। दुवैले एकअर्कालाई आफ्ना मनका कुरा भने। उनीहरूले तालको सुन्दरताको बारेमा कुरा गरे, प्रकृतिको महिमाको बारेमा बोले। समय कसरी बित्यो उनीहरूलाई थाहा भएन। शंकरले भने, गौरी, के तपाईँ भोलि पनि यहाँ आउनुहुन्छ? गौरीले सुकिलो घाँटीले भनिन्, हुन सक्छ, यदि समय भयो भने। शंकरले भने, म पनि आउनेछु, मलाई तपाईँसँग कुरा गर्न मन लाग्छ। त्यति बेलामा मालतीको आवाज आयो, गौरी कहाँ छेस, साँझ पर्न लाग्यो। गौरीले हतारमा भनिन्, म जानु पर्यो भोलि। शंकरले भने, भोलि यहीँ भेटौँला। गौरी दौडेर आफ्ना सखीहरू कहाँ गइन्। मालतीले सोधी, तिमी कहाँ थियौ यति बेर? गौरीले भनिन्, केवल तालको वरिपरि घुमिरहेकी थिएँ। मालतीले शङ्का गर्दै भने, तर तिम्रो अनुहार किन यसरी चम्किरहेको छ र तिम्रो आँखामा यो चमक कहाँबाट आयो? गौरीले आफ्नो अनुहार लुकाउँदै भने, केही छैन, घर जाउँ।
त्यो रात गौरी र शंकर दुवैले सुखद सपनाहरू देखे। उनीहरूको मनमा भोलिको भेटको उत्सुकता थियो। भोलिपल्ट दुवै फेरि त्यहीँ भेटे। यसरी दिनहुँ उनीहरूको भेट हुन थाल्यो। उनीहरूले एकअर्कासँग आफ्ना मनका कुराहरू साझा गर्न थाले। गौरीले शंकरलाई आफ्ना सपनाहरूको बारेमा भनिन्, आफ्ना चिन्ताहरूको बारेमा कुरा गरिन्। शंकरले गौरीलाई आफ्ना विचारहरू भने, आफ्ना आदर्शको बारेमा बोले। केही दिनपछि शंकरले गौरीसँग भने, गौरी, म तिमीसँग केही भन्न चाहन्छु। गौरीले मुटु थकाउँदै सोधिन्, के कुरा? शंकरले गहिरो सास फेरेर भने, म तिमीलाई प्रेम गर्छु। योभन्दा सरल र स्पष्ट कुरा मसँग छैन। गौरीका आँखामा आँसु आए, खुसीका आँसु। उनले भनिन्, म पनि तिमीलाई प्रेम गर्छु शिव। दुवैले एकअर्कालाई आफ्नो प्रेम व्यक्त गरे, तर दुवैलाई थाहा थिएन कि उनीहरू दुई शत्रु राज्यका राजकुमार र राजकुमारी हुन्। प्रेमको यो सुरुवात थियो, तर यसका परीक्षाहरू अझै आउन बाँकी थिए। जब उनीहरूलाई एकअर्काको वास्तविक पहिचानको बारेमा थाहा हुनेछ तब के हुनेछ? तर अहिलेलाई उनीहरू आफ्नो प्रेमको मिठासमा डुबेका थिए। हरेक दिन उनीहरूको भेट हुन्थ्यो। हरेक दिन उनीहरूको प्रेम गहिरो हुँदै जाँदै थियो। प्रेम भन्नु यस्तै हो। यसले मानिसलाई सबैभन्दा सुखी पनि बनाउँछ र सबैभन्दा दुखी पनि। गौरी र शंकरको यात्रा अझै लामो थियो। गौरी र शंकरको कथा भाग 3। केही हप्ता बितिसकेको थियो। गौरी र शंकरको प्रेम दिनदिनै गहिरो हुँदै गइरहेको थियो। उनीहरूको दैनिक भेट त्यो पवित्र तालको किनारमा हुन्थ्यो। दुवैले एकअर्कालाई आफ्ना सपना, चिन्ता र भावनाहरू साट्दै थिए, तर दुवैले अझै पनि आफ्ना वास्तविक पहिचान लुकाएका थिए। गौरीले शंकरलाई शिव भनेर चिन्थे र शंकरले गौरीलाई एक सामान्य केटी ठान्थे। यो झुटको पर्दाले उनीहरूको प्रेमलाई अझै पवित्र र निर्दोष बनाएको थियो। कुनै राजनीतिक गणना, कुनै राज्यको स्वार्थ, कुनै सामाजिक दबाव, यी सबै कुराहरूबाट मुक्त भएर उनीहरू केवल दुई प्रेमी जोडी थिए। एक दिन शंकरले गौरीसँग भने, गौरी, म तिमीलाई आफ्नो घर लगेर जान चाहन्छु। मेरो आमा बुबालाई तिम्रो बारेमा भन्न चाहन्छु। गौरीको मुटु धड्कियो, तर तिम्रा परिवारले मलाई स्वीकार गर्लान् त? म त एक साधारण केटी हुँ। शंकरले गौरीको हात समातेर भने, तिमी साधारण होइनौ गौरी, तिमी संसारकी सबैभन्दा असाधारण केटी हौ र मेरा आमा बाबुले तिमीलाई मन पराउनेछन्। तिम्रो हृदयको सुन्दरता देखेर उनीहरू खुसी हुनेछन्। गौरीले चिन्तित भएर भनिन्, तर शिव, यदि उनीहरूले मलाई मन पराएनन् भने, यदि उनीहरूले तिमीलाई मसँग सम्बन्ध राख्न मनाइ गरे भने? शंकरले दृढताका साथ भने, त्यस्तो कहिल्यै हुने छैन र यदि भयो भने पनि म तिमीलाई कहिल्यै छोड्ने छैन। मेरो प्रेम तिम्रो लागि मात्र हो। उतैतिर गौरीका सखीहरूले उनको व्यवहारमा आएको परिवर्तनहरू याद गरेका थिए। मालतीले एक दिन गौरीसँग भनी, राजकुमारी, तपाईँ यी दिनहरूमा फरक देखिनुहुन्छ। तपाईँको अनुहारमा एक अलग चमक छ। के कुरा छ? गौरीले आफ्नी सखीबाट नजर लुकाउँदै भनिन्, केही खास छैन मालती, केवल मन राम्रो छ। तर मालती चतुर थिए। उनले थप सोधी, राजकुमारी, तपाईँ यी दिनहरूमा प्राय त्यो तालमा जानुहुन्छ, त्यहाँ के गर्नुहुन्छ? गौरी केही बेर चुप रहिन्। त्यसपछि उनले निर्णय गरे कि आफ्नी प्रिय सखीलाई सत्य भन्नुपर्छ। मालती, गौरीले भनिन्, म तिमीलाई एउटा गोप्य कुरा भन्छु, तर तिमीले कसैलाई भन्नु हुँदैन। मालतीले उत्सुकताका साथ भनी, भन्नुहोस् राजकुमारी, म कसैलाई भन्ने छैन। गौरीले गहिरो सास फेरेर भनिन्, म त्यहाँ एकजना युवकसँग भेट्छु। उनको नाम शिव हो। म उनलाई प्रेम गर्छु। मालती छक्क परे। उनले चिन्तित भएर सोधी, राजकुमारी, यो के भन्दै हुनुहुन्छ? उनी को हुन्? कुन जातको, कुन परिवारको? गौरीले भनिन्, म त्यति धेरै जान्दिनँ। उनी यसै क्षेत्रको हुन्। तर मालती, ऊ अत्यन्तै राम्रो मानिस हो, दयालु, सभ्य र प्रेमी। मालतीले डराएर भने, राजकुमारी, यो ठिक होइन। यदि महाराजलाई थाहा भयो भने के हुनेछ? तपाईँ त राजकुमारी हुनुहुन्छ, तपाईँको विवाह कुनै राजकुमारसँग हुनुपर्छ। गौरीका आँखामा आँसु आए। उनले भनिन्, म जान्दछु मालती, तर के गर्नु, हृदयले त उनलाई मन पराउँछ। मालतीले गौरीलाई सान्त्वना दिन खोज्दै भने, राजकुमारी, होसियार रहनुहोस्, कहीँ यो कुरा अरूलाई थाहा नहोस्। उतैतिर सुवर्णपुरको महलमा शंकरका मित्र देवदत्त उनीसँग कुरा गरिरहेका थिए। राजकुमार, देवदत्तले भने, तपाईँ यी दिनहरूमा धेरै फरक देखिनुहुन्छ। हरेक दिन त्यही तालतिर जानुहुन्छ, त्यहाँ के गर्नुहुन्छ? शंकरले भने, केही खास छैन देवदत्त, मलाई त्यो स्थान मनपर्छ। तर देवदत्तले शङ्कालु आँखाले हेर्दै भने, राजकुमार, म तपाईँको बाल्यकालदेखिको मित्र हुँ। तपाईँले मसँग कुनै कुरा लुकाउन पर्दैन। शंकरले केही बेर सोचे। त्यसपछि उनले भने, देवदत्त, म तिमीलाई एउटा कुरा भन्छु, तिमी आश्चर्यमा पर्नेछौ। देवदत्तले भने, भन्नुहोस् राजकुमार। शंकरले भने, मैले एउटी केटीलाई प्रेम गरेको छु। देवदत्त खुसी भएर भने, यो त धेरै राम्रो कुरा हो। उनी को हुन्? कुन राज्यकी राजकुमारी?
शंकरले भने, उनी कुनै राजकुमारी होइनन्, एक सामान्य केटी। उनको नाम गौरी हो। देवदत्तको अनुहार गम्भीर भयो। उनले भने, राजकुमार, यो ठिक होइन। तपाईँ राजकुमार हुनुहुन्छ। तपाईँको विवाह कुनै राजकुमारीसँग मात्र हुन सक्छ। शंकरले रिसाएर भने, देवदत्त, प्रेममा जात र वर्गको फरक हुँदैन। गौरी राजकुमारी नभए पनि उनको हृदय सुनको छ। देवदत्तले चिन्तित भएर भने, तर राजकुमार, महाराजलाई यो कुरा थाहा भएमा के हुनेछ? शंकरले भने, मैले आफ्ना बुबालाई भन्ने सोच गरेको छु। उनले निश्चय नै बुझ्नेछन्। केही दिनपछि एक दुर्घटना भयो जसले सबै कुरा बदलिदियो। त्यो दिन गौरी र शंकर सामान्य रूपमा तालको किनारमा बसेर कुरा गरिरहेका थिए। अचानक तिनीहरूले घोडाको टापको आवाज सुने। धेरै घोडाहरूको आवाज थियो। शंकरले भने, यो के आवाज हो? यहाँ त कोही पनि नआउनु पर्ने। गौरी डराएर उभिन्। उनले देखे कि विशालगढका सैनिकहरू आउँदैछन्। तिनीहरूको नेतृत्व गौरीका काका युवराज वीरेन्द्रले गरिरहेका थिए। गौरी छक्क परी। उनले सोचे, काकाजी यहाँ किन आउनुभयो? युवराज वीरेन्द्रले गौरीलाई देखेर ठूलो स्वरमा भने, गौरी, त यहाँ के गरिरहेकी छेस् र यो को हो? उसको नजर शंकरमा परेको थियो। गौरी डराएर भनिन्, काकाजी, म यहाँ केवल घुम्न आएकी थिएँ। युवराज वीरेन्द्रले शंकरलाई हेरेर भने, तिमी को हौ? यहाँ के गरिरहेका छौ? शंकर पनि अलमल्लमा परेका थिए। उनले सोचे, यो मान्छे को हो? यसले गौरीलाई किन काकाजी भन्यो? शंकरले सभ्यताका साथ भने, मेरो नाम शिव हो। म यहाँ केवल प्रकृतिको सुन्दरता हेर्न आएको थिएँ। राजकुमार वीरेन्द्रले शंकरको हावभाव र वेशभूषा गौर गरे। उनका अनुभवी आँखाले ठम्याए कि यो कुनै सामान्य मानिस होइन। उनको व्यक्तित्व, उनको बोल्ने तरिका, उनको शरीरको गठन, सबै कुराले राजकुमारको संकेत गरिरहेको थियो। तिमी सुवर्णपुरका होइनौ? युवराज वीरेन्द्रले तीव्र नजरले हेर्दै सोधे। शंकर झन् अलमल्लमा परे। उनले भने, हजुर, म यही नजिकै बस्छु। त्यति बेलामा युवराज वीरेन्द्रका एकजना सैनिकले उनको कानमा केही फुसफुसाए। त्यो सैनिकले शंकरलाई पहिले देखेको थियो र चिनेको थियो। युवराज वीरेन्द्रको आँखा रिसले रातो भयो। उनले ठूलो स्वरले भने, तिमी शंकर होइनौ? सुवर्णपुरका राजकुमार शंकर। गौरी र शंकर दुवै छक्क परे। गौरीले शंकरलाई हेरी र शंकरले गौरीलाई हेरे। दुवैका आँखामा अविश्वास र पीडा थियो। तिमी राजकुमार शंकर हौ? गौरीले कम्पित स्वरमा सोधिन्। शंकरले पनि गौरीलाई हेर्दै भने, र तिमी विशालगढकी राजकुमारी गौरी हौ? दुवैका संसार ढले। जुन प्रेम उनीहरूले निर्दोष ठानेका थिए त्यो अचानक जटिल बन्यो। युवराज वीरेन्द्रले क्रोधित आवाजमा भने, यो के हो? हाम्रो शत्रुको छोरासँग मेरी भान्जी के गरिरहेकी छे? गौरीले रुँदै भनिन्, हामीलाई केही थाहा थिएन। हामीले आफ्नो पहिचान लुकाएका थियौं। शंकरले पनि भने, महोदय, हामी दुवैले आफ्नो वास्तविक पहिचान लुकाएका थियौं। हाम्रो प्रेम निष्कपट थियो। युवराज वीरेन्द्रले भने, प्रेम? तिमीहरूको प्रेम? यो असम्भव छ। हामी शताब्दीौंदेखि शत्रु हौं। शंकरले दृढताका साथ भने, तर हाम्रो प्रेम साँचो छ। जात र राज्यको भेदभावले हाम्रो प्रेमलाई बदल्न सक्दैन। युवराज वीरेन्द्रले आफ्ना सैनिकहरूलाई इसारा गरे। सैनिकहरूले शंकरलाई घेरे। गौरीले रुँदै भनिन्, काकाजी, कृपया उनलाई केही नगर्नुहोस्। उनले मलाई कुनै हानि पुर्याएका छैनन्। युवराज वीरेन्द्रले भने, गौरी, तिमी मूर्ख छौ। यो शत्रुको छोरा हो। यसले तिमीलाई धोका दिएको छ। शंकरले भने, मैले गौरीलाई कुनै धोका दिएको छैन। हाम्रो प्रेम सत्य हो। युवराज वीरेन्द्रले आदेश दिए, यसलाई पक्राउ गर। हामी यसलाई बन्दी बनाएर लानेछौँ। सैनिकहरूले शंकरलाई समात्न खोजे, तर शंकर पनि कुनै सामान्य मानिस थिएनन्। उनले आफ्नो तरबार निकाले र आत्मरक्षामा लाग्न तयार भए। रोक, गौरीले चिच्याएर भनिन्, काकाजी, कृपया यहाँ रगत बगाउनु पर्दैन। शंकरले पनि आफ्नो तरबार म्यानमा हाल्दै भने, म लड्न चाहन्न, तर म गौरीलाई छोडेर जाने छैन। युवराज वीरेन्द्रले भने, तिमी हाम्रो राज्यमा प्रवेश गरेका छौ, यो अपराध हो। शंकरले भने, म कुनै दुष्ट उद्देश्यले आएको होइन, म केवल प्रेमको खोजीमा आएको हुँ। युवराज वीरेन्द्रले कडा स्वरमा भने, जे भए पनि तिमी हाम्रो शत्रु हौ र गौरी, तिमी पनि घर फर्किनुपर्छ। महाराजलाई यो सबै कुरा थाहा हुनुपर्छ। गौरी र शंकरले एकअर्कालाई एकपटक हेरे। तिनीहरूका आँखामा विदाको पीडा थियो। शंकरले भने, गौरी, म तिमीलाई कहिले बिर्सने छैन। हाम्रो प्रेम सत्य हो। गौरीले रुँदै भनिन्, शंकर, म पनि तिमीलाई कहिले बिर्सने छैन। युवराज वीरेन्द्रले गौरीलाई जबरजस्ती घोडामा चढाए। शंकरलाई त्यहीँ छोडेर तिनीहरू फर्किए। शंकर एक्लै तालको किनारमा उभिए। उनको संसार ध्वस्त भएको थियो। उनले आकाशतिर हेरेर भने, हे भगवान, यो के भयो? हाम्रो प्रेम किन यसरी परीक्षामा पर्यो? गौरी र शंकर दुवैलाई थाहा भयो कि तिनीहरूको प्रेमको यात्रा त्यति सजिलो हुनेवाला थिएन। दुई शत्रु राज्यका वारिस भएर तिनीहरूले आफ्नो प्रेमको लागि धेरै सङ्घर्ष गर्नुपर्नेछ, तर तिनीहरूको प्रेम झुटो थिएन। यो सत्य थियो, निष्कपट थियो। के यो प्रेमले सबै बाधाहरू पार गर्न सक्नेछ? के दुई शत्रु राज्यको पुरानो शत्रुता यो प्रेमको सामु झुक्नेछ? यो त अब समयले मात्र बताउनेछ। दर्शक तथा श्रोतावृन्द, बाँकी कथा सुन्नका लागि भोलिको भिडियो अवश्य पनि हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।